दुरान्त पुत्रको कथा तपाईहरुलाई त थाहा नै छ होला, जहाँनेरि तपाईले पाउनुहुन्छ एउटा पिता छोराहरूको माया पाउनलाई तडपेको अवस्थामा, जहाँनेरि तपाईले पाउनुहुन्छ एउटा ज्येष्ठ छोरा आफ्नो भाइको उपस्थितिमा ऊ रिसाएको कुरो। तपाईले त्यहाँनिर एउटा छोरालाई पाउनुहुन्छ जो कान्छा छोरा केही खानेकुरा नपाउँदाखेरि बाबाको सम्झना गरेको अवस्थामा। यो कथामा अन्त्य यसरी हुन्छ, टाढिएको छोरा घर भित्रिन्छ, नजिकको छोरो घर भित्रिनु मान्दैन। अनि यो कथालाई सम्झेर ल्याउँदा पवित्र आत्माले मलाई केही शब्दहरू दिनुभयो। भाइले दाजुलाई यसरी चिठी लेखेको कुरो, भाइले भाइको हृदयमा भएको कुरो दाजुहरूलाई पस्किनु पर्दाखेरि त्यो भाइले सायदै दाजुलाई यस प्रकारले केही कुरोलाई बताएको छ। तपाई र ममा भिन्नता के भयो र दाजु? तपाई र ममा भिन्नता के भयो र दाजु? म टाढा बसेर बाबालाई चिन्न सकिनँ, तपाई नजिक बसेर बाबालाई चिन्नु भएन। तपाई र ममा भिन्नता के भयो र दाजु? म घरमा बस्दिन भनेर बाबालाई रुवाए, तपाई घरभित्र पस्दिन भनेर बाबालाई रुवाउनु भयो। अनि फेरि पनि तपाई र ममा भिन्नता के भयो र दाजु? म ज्याला पाउनुलाई नोकर बन्न खोजे, तर तपाई नोकर बनेर ज्याला पाउन खोज्नुभयो। फेरि पनि तपाई र ममा भिन्नता के भयो र दाजु? तपाईले मलाई बाबाको पैसा उडाउने एउटा भतुवा छोरा देख्नुभयो, अनि मैले तपाईलाई बाबाको पैसा उडाउनु नपाउँदा रिसाउने एउटा टुहुरो छोरा देखेँ। तपाईलाई थाहा छ, जब मैले विदेशमा सुँगुर चराइरहेको थिएँ, मैले बाबाको सम्झना गरेँ, किनभने पेट पाल्नलाई ठाउँ थिएन। मैले बाबाको सम्झना गरेँ, किनभने मैले बाबाको विरुद्धमा काम गरेको थिएँ। मैले तपाईँको विषयमा कहिले पनि सम्झिनँ त्यो तरिकाले, किनभने मैले तपाईँको विरुद्धमा पाप गरेको थिइनँ। मैले त तपाईँको सम्झना गर्दा यसरी गरेको थिएँ। मेरो एउटा दाजु छ जो भाइको सम्झनामा, जो भाइको मायामा तडपिँदै गरेको अवस्थामा छ। मलाई त्यो दाजुको याद आयो जो दाजु म सँगसँगै हुर्केको थियो। मलाई त्यो दाजुको याद आयो जुन दाजु मेरो डरमा साहस बनी खडा हुन्थ्यो। मलाई त्यो दाजुको याद आयो जुन दाजुले भाइ हामीलाई छोडेर नजा भनेर म घरबाट निस्किँदै गर्दाखेरि रोक्नु खोजेको थियो। म घर फर्कदा बाबाले झापट लाएर घरमा पस्नु दिनुहुन्न, तर पनि मेरो दाजुले चाहिँ मेरो लागि बोल्नुहुन्छ जस्तो लागेको थियो। तर सबै उल्टो भयो, तर सबै उल्टो भइदियो दाजु। तपाईबाट आशा राखेको कुरो, जो माया, जो अँगालो मैले बाबाबाट पाएँ, तर बाबादेखि जुन कुरोको डर थियो त्यो कुरो मैले तपाईबाट पाएँ। सबै कुरो उल्टो भइदियो दादा। जुन माया तपाईबाट मैले आशा राखेको थिएँ, जुन अँगालो तपाईबाट मैले आशा राखेको थियो, तपाईबाट पाउँछु कि भन्ने आशा सबै बाबाबाट मैले पाएँ। तर बाबाले मलाई जे गर्छ भन्ने डर थियो, त्यही आज तपाईँले मलाई गर्नुभयो। अनि म फेरि पनि भन्छु, तपाई र ममा भिन्नता के भयो र दाजु? कारण म घरबाट विदेश जाँदा जुन दुःख बाबाको मुहारमा मैले देखेको थिएँ, आज फेरि त्यही दुःख बाबाको मुहारमा तपाईँको कारण म देख्दैछु। मलाई थाहा छ मैले मेरो बाबालाई रुवाएँ, आज मलाई थाहा भयो तपाईँले पनि बाबालाई रुवाउनु भयो। तर मेरो प्रश्न छ तपाईँलाई दाजु, अब कहिलेसम्म बाबाको यो आँखाबाट आँसु झार्ने? अब कहिलेसम्म हाम्रो बाबा रुनुपर्ने? के हामी दुई मिलेर त्यो खुसी फेरि पनि ल्याउन सक्दैनौँ? कुरा धन सम्पत्तिको होइन, कुरा बाबाको खुसीको हो। कुरा कसले कति पायो र कसले कति पाएन भन्ने कुरा होइन दाजु, कुरा फेरि पनि बाबाकै खुसीको हो। कुरा गल्ती गर्नेलाई सजाय, काम गर्नेलाई ज्यालाको कुरा होइन दाजु, कुरा फेरि पनि त्यही बाबाको खुसीको कुरा हो। बाबासँग भएको सबै थोक तपाईँको नै हो, तर बाबासँग भएको हामी छोरा पनि त बाबाकै हो। यदि हामी नकमाएको धन सम्पत्तिको अधिकार हामी खोज्छौँ भने बाबाको धन सम्पत्ति तपाईँ र म हो, उहाँको रगतहरू हौँ हामी।
यदि हामीले नकमाएको धन सम्पत्तिमा त हामी अधिकार खोज्छौँ भने हामीबाट बाबाले कति धेरै अधिकार पाउनु पर्ने रहेछ। बाबाको चाहना छ तपाईँ र म मिलेर बाबासँग बसेको, के हामी त्यो गर्न सक्दैनौँ? म तपाईँलाई बिन्ती गर्छु दाजु, सबै कुरो बिर्सिदिउँ, अब बाबासँग मिलौँ, बाबासँग रमाउँ र उहाँको सबै आवश्यकहरू हामी पुरा गरौँ। जुन आवश्यक धन सम्पत्तिको होइन दाजु, तर त्यो आवश्यक हो दाजुभाइको माया बाबाप्रतिको। बाबाको चाहना छ हामी दुवैजना बाबासँग मिलेर बस्ने।
मण्डली एउटा घर हो, हामी कसैलाई दोस्याउने होइन, तर सबै मिलेर पिताको सेवा गर्नुपर्छ।
यदि कुनै पनि गल्ती गरेको मानिस मण्डलीमा आउँदैछ भने उसलाई दोस्याउने होइन, तर पिताको प्रेममा दोहोऱ्याउने काम गरौँ।
यदि कुनै पनि बहिनी गल्ती गरेर मण्डलीमा आउँछ भने उसलाई दोषी ठहर्याउने होइन, म उसलाई हक गरेर म येशूको प्रेम देखाउनेछु।
आज धेरै कान्छा छोराहरू घर फर्कन चाहन्छन्, तर दाजुले के भन्छन् भनेर फर्कन सकेको छैनन्। दाजुको रिस र प्रश्नको उत्तर दिनुभन्दा त सुँगुर चराउने र भोकभोके बस्नु ठिक छन् भन्छन् अरू कान्छा भाइहरू। घरमा बस्ने मेरो दाजुहरूलाई यो बिन्ती छ, घर फर्कन चाहने भाइहरूको ढोका बन्द नगरौँ, तर बाबाको हृदय बोकौँ, स्वागत गरौँ र सँगै मिलेर बाबाको सेवा गर्नेछौँ अनि बाबाको मुहारमा मुस्कान ल्याउनेछौँ। तपाईँलाई धेरै माया गर्ने तपाईँको कान्छो भाइ।